तिमी छिट्टो सम्पर्क गरेर आऊ। केही पनि भएको छैन, मेरो मनले भनेको छ मेरो छोरालाई केही भएको छैन, कहाँ बसेको छ, छिट्टो आऊ, छिट्टो यो हेर्ने बित्तिकै तिमी घर आऊ।
नराम्रो लागिरहेको थियो।
जहाँ हुनुहुन्छ छिटो आइदिनु त्यही हो।
साथीहरूसँग मनाङ घुम्न जान्छु भनी 3 महिना अगाडि घरबाट निस्केका प्रकाशको अझै अत्तो पत्तो छैन।
त्यो दिनमा आउँछ होला भनेर ठुलो आश गरेको थिएँ, तर नआउँदा चाहिँ एकदमै त्यो दिनमा चाहिँ एकदमै नराम्रो लागिरहेको थियो।
छिटो आऊ होइन, जहाँ छ बाबु तिमी छिटो घर आऊ, यहाँ तिम्रो पर्खाइमा सबै छौँ हामी। धेरै पीडा भएको छ मलाई, धेरै पीडा भएको छ। तिमी प्रकाश, तिमी जहाँ छ तिमी छिटो आऊ भन्न चाहन्छु म।
घरमा आमा, श्रीमती, दिदी, बुवा र परिवारका अन्य सदस्यहरू प्रकाशको बाटो कुरेर बसिरहेका छन्। तर प्रकाशको भने आजसम्म पनि अत्तो पत्तो छैन। प्रकाशलाई खोज्नको लागि परिवार नै मनाङसम्म पुग्यो। प्रहरी प्रशासनले पनि निकै ठूलो सहयोग गर्यो, तर अझैसम्म प्रकाशको अत्तो पत्तो छैन।
बाबु आयो कि भनेर म उता कोठा सुत्छु राति पनि, कहिलेकाहीँ त अब अबेला आउँथ्यो ऊ 11-12 बजे, म यस्तो ठाउँ छु है मम्मी आउँछु भन्थ्यो। अनि अब त्यता मोटरसाइकल आयो नि उसकै याद आउँछ, सबै गर्दा छोराकै याद आउँछ मलाई त। झन् धेरै उसको याद आएर मैले दुई महिनासम्म त म घरबाट नै निस्किनँ, मैले केही खाँदा पनि ऊ अब अन्त्य कहीँ गरी बसेको छ भने आओस्, हामी एक्सेप्ट गर्छौँ हाम्रो छोरालाई, हाम्रो परिवारले। यत्रो हराएँ म, यत्रो अन्त बसेँ, मलाई कसैले केही भन्छन् कि भनेर केही भन्न नि परेन। तिम्रो घर हो बाबु, तिमी छिट्टो घर आऊ।
तपाईले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईले स्क्रिनमा देखाएको व्यक्ति प्रकाशजीलाई कहीँ कतै देख्नु भएको छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। बाँकी उहाँहरूसँग गरेको अन्तर्वार्ता जस्ताको तस्तै।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यहाँ तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर धन्यवाद।
हुन्छ, नाम भनिदिनुहोस् न तपाईँ।
मेरो नाम चाहिँ सृष्टि गोर्खाली हो।
सृष्टि होइन तपाईँको त?
हजुर।
मेरो राधिका गोर्खाली।
हजुर।
हजुर, मेरो नाम रबिना गोर्खाली।
हजुर, जस्तो तपाईँहरूले हामीलाई फोन गर्नुभयो होइन, छोरा हराउनु भयो, 31 वर्षको छोरा चाहिँ मनाङ घुम्न जानुभएको थियो, त्यसपछि चाहिँ सम्पर्कविहीन हुनुभयो भनेर फोन गरिसके पश्चात चाहिँ आज हामी तपाईँको घरमा आएका छौँ।
हजुर हजुर
तपाईँ सायद आमा हुनुहुन्छ होला, के भएको हो, कति वर्षको छोरा हराउनु भएको हो, सबै भनिदिनुहोस् न।
हजुर हजुर। मेरो छोरा चाहिँ 31 वर्षको हो। मनाङ घुम्न 3जना अरू साथी, ऊ 4जना भएर गएको थियो। अनि ऊ जाँदाखेरि चाहिँ अब ऊ चाहिँ अब पछि पहिला चाहिँ सँगै थियो अरे, अनि पछि चाहिँ म लुगासुगा फेर्छु अनि आउँछु भनेर अनि साथीहरू अगाडि जाँदा त्यहाँदेखि चाहिँ सम्पर्कविहीन भएको 16 गते जेठको, अनि त्यहाँदेखि हामीसँग सम्पर्कै भएको छैन।
भनेपछि आजसम्म सायद 3 महिना जति भइसकेछ होइन?
हजुर हजुर, 3 महिना भयो, 3 महिनाभन्दा 2-4 दिन बेसी नै भयो। अनि त्यही सम्पर्कमा आएको छैन, अनि सम्पर्कै हुन सकेको छैन। त्यही भएर अनि हजुरहरूलाई चाहिँ हामीले खबर गरेको।
ओके, के हो छोराको नाम चाहिँ?
उसको प्रकाश गोर्खाली।
प्रकाश गोर्खाली है।
हजुर हजुर
ओके, भनेपछि मनाङ घुम्नको लागि साथीहरूसँग जानुभएको थियो, सम्पर्कमा आउनु भएन र उहाँसँग घुम्न जानुभएको साथीहरूले चाहिँ केही पनि प्रतिक्रिया दिनु भएन?
हजुर हजुर। केही उनीहरूले पनि धेरै खोजे सबै उनीहरू 4-5 दिन बसेर खोजे, तर उनीहरूले पनि केही पत्ता लागेनन्, केही थाहा भएन। अनि उनीहरूलाई चाहिँ पुलिसकै उबाट अनि छोडेर सबै पुलिस केसहरू भएर अनि पुलिसले जा भनेर पठाएर उनीहरू चाहिँ अनि आएका छन् काठमाडौँमै।
तपाईँहरू खोज्नलाई त जानुभयो नि होइन?
हजुर। जहाँ भाइ अनि अर्को एकजना बर्दियाको भाइ पनि जानुभयो, मेरो ज्वाइँ पनि जानुभयो, सबैजना गएर खोजेर ऊ गर्दा नि केही सामान केही पनि भेटेन, पत्तै लागेन। ड्रोन पनि लग्यौँ हामीले, अनि त्यहाँको अब वडा अध्यक्षहरूले नि खोज्नुभयो, घोडा लगाएर नि खोज्नुभयो, अनि त्यो सबै ठाउँमा खोज्दाखेरि केही पनि भेटेनौँ हामीले। हजुर।
ओके, तपाईँको चाहिँ भाइ होइन?
हजुर भाइ।
के कुराकानी भएको थियो तपाईँको चाहिँ उहाँ मनाङ जाँदै गर्दाखेरि बिचमा?
बिचमा एकचोटि चाहिँ कुरा भएको थियो, आइतबारको दिनमा गएको थियो हो, अनि सोमबारको दिनमा कुरा भएको थियो। अनि सोमबारको दिनमा कुरा हुँदा चाहिँ अनि अब कहिले फर्किन्छस् त भनेर भन्दाखेरि चाहिँ हेरौँ भनेर चाहिँ उसले त्यो एउटा भनेको थियो, हेरौँ भनेको थियो। अनि त्यस्तो घरमा त्यस्तो प्रब्लमहरू त्यस्तो पनि केही पनि भएको चाहिँ थिएन। राम्रैसँग ल म साथीहरूसँग जान्छु अनि 3जना साथी, ऊ एउटा चाहिँ उसको एकदम मिल्ने 3 क्लासदेखिको साथी है स्कुलको, अनि अर्को 2जना चाहिँ भाइहरू हो, अनि एकदम मिल्ने साथीहरू हो। अनि उनीहरूसँग जान्छु भनेपछि अब हामीले चाहिँ निर्धक्क भएर नै पठायौँ। पठाउन चाहिँ ल जा घुमेर आइज भनेर पठायौँ। अनि अब पठाउँदाखेरि आइतबारको दिनमा गयो, बुधबारको दिनमा त दिउँसो कति बेलुका कस्तै त्यस्तै 4-5 बजीतिर हो क्यारे ऊ बुहारीलाई फोन आयो। अनि फोन आएपछि चाहिँ अनि प्रकाशले त्यहाँ फोन गरेको छ, बुहारी तिमीलाई भनेर भन्यो, छैन गर्नुभएको छैन भनेर भन्यो। हेर न प्रकाश त कहाँ गयो कहाँ गयो, सम्पर्कै भएन। लास्ट 12:15 कति 12:15 चाहिँ लास्ट फोनमा सम्पर्क भएको थियो, त्यसपछि सम्पर्कै भएको छैन, कहाँ गयो कहाँ गयो भनेर भन्यो उसले। अनि हामीले चाहिँ सोच्यौँ आउँछ होला, अब कतै ऊ होला एकछिनमा आउँछ होला भनेर सोच्यौँ। अनि बेलुकासम्म पनि अब उसको सम्पर्कै भएन, मान्छे नै आएन भनेपछि हामी नै आत्तियौँ के, आत्तियौँ। अनि उसको साथीहरू पनि आत्तिएर अनि त्यसपछि त्यहाँ रातका रातै उनीहरू घोडाहरू लिएर त्यहाँ होटलको मान्छेहरू, त्यहाँको लोकल मान्छेहरू 2-4 जना लिएर उनीहरू खोज्न गएछ। तिलिचो बेस क्याम्पबाट चाहिँ तिलिचो लेक जाने क्रममा चाहिँ उसको सम्पर्क विहीन भएको थियो। अनि 12:15 लास्ट सम्पर्क भयो। त्यसपछि त्यो पछिबाट उसको फोन एकचोटि पनि अन भएको छैन। हामीले मेसेजहरू कति पठाइरहेको छौँ, फोन अन हुने बित्तिकै त्यसले मेसेज डेलिभर गर्छ होला भनेर मेसेजहरू, इभन वाट्सएपमा मेसेजहरू पनि सबै अनलाइन आयो, कतैबाट अनलाइन आउँछ कि वा मेसेज देखिहाल्छ कि भनेर वाट्सएपमा पनि हामीले मेसेजहरू पठायौँ, मेसेन्जरमा पनि मेसेजहरू पठायौँ, उसले चलाउने जति यो सोसियल मिडिया सबैमा मेसेज पठायौँ। अनि मेसेज पठायौँ, उसको अनलाइन भनेकै त्यो जेठको 16 गते नै लास्ट अनलाइन नै त्यही छ। त्यहाँदेखि उसको फोन एकचोटि खुलेको पनि छैन, अनलाइन एकचोटि आएको पनि छैन।
हजुर, जस्तो तपाईँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ होइन, के कुराकानी भएको थियो तपाईँको अथवा केही मनमुटावहरू त्यस्तो केही भएको थियो बिचमा?
हजुर छैन त्यस्तो। अब जानुभन्दा अगाडि 13 गतेको बेलुकी पनि अब मेरो चाहिँ इक्जाम चलिरहेको थियो, म पढिरहेको थिएँ, सामानहरू सबै मिलाइदिएर आफै म मिलाउँछु तिमी पढ भन्नुभएको थियो। बिहान अनि सबैजना सुतिरहनु भएको थियो, अनि किन उठाउनु भनेर म त्यहाँ माथिसम्म बाटोसम्म छोडेर अनि आएको। त्यहाँ पुग्दा नि बाटोमा नि आइपुग्यौँ, सबै खबर गरी नै राख्नु भएको थियो, यस्तो ठाउँ छ, भिडियो कलहरू गर्ने, यहाँ यस्तो छ उस्तो छ सबै भनिराख्नु भएको थियो।
हजुर, लास्ट पटक चाहिँ के कुराकानी भएको थियो उहाँ मनाङ पुगिसकेपछि जब साथीहरूसँग रमाइलो गरिराख्नु भएको थियो त्यति बेला चाहिँ बिचमा केही समस्याहरू भएको अथवा कसैले तनाव दिएका त्यस्ता खालका केही कुराकानी भएको थियो श्रीमानसँग?
हजुर त्यस्तो त केही थिएन, सबै फोटोहरू पठाउने, यहाँ यस्तो रमाइलो हुँदैछ सबैजना छौँ भनेर भन्ने।
हजुर।
एक दिन चाहिँ टाउको दुखिरहेको थियो भन्दै थियो, अनि औषधि खाएर चाँडै सुतिहाल्नुभयो। अनि ठ्याक्कै 16 गतेको बिहान चाहिँ 4 बजी फोन गर्नुभएको थियो मलाई।
हजुर।
अनि 4 बजे फोन गरेर उठ पढ्नुपर्छ भनेर, अनि त्यहाँको सबै भ्यूहरू चाहिँ भिडियो कल नै गर्नुभएको थियो। भ्यूहरू सबै देखाएर अब यहाँ बेस क्याम्पबाट हामी तिलिचो लेक जान्छौँ, त्यहाँबाट अनि घुमेर अनि त्यसपछि फर्किन्छौँ भनेर भन्नुभएको थियो। त्यसरी जानुभएको थियो।
नेटवर्क आएपछि आफै फोन गर्छु भन्दै थियो अरे।
नेटवर्क अनि हजुर त्यहाँपछि अनि यहाँ नेटवर्क हुँदैन, फोन गर्दा पनि स्विच अफ नै भन्छ अरू बेला नि।
हजुर।
अनि नेटवर्कमा मिस कल देखेर मेसेजहरू पठाइरहेको हुन्थेँ म। त्यहाँपछि नेटवर्क भएपछि आफै फोन गर्नुहुन्थ्यो। यहाँ त नेटवर्क हुँदैन, तिलिचो लेक पुगेपछि नेटवर्क आउने ठाउँमा म आफै फोन गर्छु तिमीलाई भनेर बिहान त्यसरी भन्नुभएको थियो। 4 बजीतिर फोन गरेर त्यहाँदेखि अहिलेसम्म फोन छैन।
छैन है।
छैन।
जस्तो तपाईँ त आमा हुनुहुन्छ होइन, तपाईँको दुईजना सन्तान छोरी हुनुहुन्छ, छोरा लगभग 3 महिनाभन्दा बढी भयो सम्पर्कमा हुनुहुन्न।
हजुर
एउटा आमालाई भरोसा चाहिँ कतिको हुँदो रहेछ छोरा आउनुहुन्छ फर्केर भनेर, अथवा बाटो कुरेरै बसिराख्नु भएको छ नि होइन तपाईँहरू?
होइन, मलाई त एकदम विश्वास छ। हजुर, मलाई त विश्वास छ मेरो छोरा आउँछ, उसलाई केही पनि भएको छैन, उसलाई केही भएको छैन, जहाँ छ अब छिटो आऊ होइन, ऊ आउँछ भन्ने चाहिँ मलाई ठुलो विश्वास छ। किनभने आमा हो होइन, आमाले
आउँछ भन्ने नै मलाई विश्वास छ। ऊ आउँछ, जहाँ छ छिटो आऊ होइन, जहाँ छ बाबु तिमी छिटो घर आऊ, यहाँ तिम्रो पर्खाइमा सबै छौँ हामी। धेरै पीडा भएको छ मलाई, धेरै पीडा भएको छ। तिमी प्रकाश, तिमी जहाँ छौ तिमी छिटो आऊ भन्न चाहन्छु म। घर आउन लाज मान्न नि परेन, डर मान्न नि परेन। यत्रो हराएँ म, यत्रो अन्त बसेँ, मलाई कसैले केही भन्छन् कि भनेर केही भन्न नि परेन। तिम्रो घर हो बाबु, तिमी छिटो घर आऊ, जहाँ छौ तिमी छिटो घर आऊ। आमाको पीडा, आफ्नो परिवारको पीडा, धेरै पीडा छ हामीलाई। एउटा छोरो हो, एउटा छोरी एउटा छोरा मैले चाहिँ, किनभने सुखी परिवार राम्रो परिवार थियो। अहिले यसरी कहाँ गयो गयो, ऊ सम्पर्कविहीन भयो। उसलाई चाहिँ हामी छिट्टो आऊ छोरा जहाँ छौ भनेर हामी भन्न चाहन्छौँ। हाम्रो परिवारले उसलाई जहाँ छ जुन अवस्थामा छ ऊ चाहिँ घर फर्केर आऊ भन्न चाहन्छु म चाहिँ, मेरो परिवार त्यही भन्छु।
अप्ठ्यारो अवस्थामा छ भने पनि फोन गरोस्, हामी बरु पुग्छौँ जहाँ हुन्छ त्यहीँ।
उसले फोन गरोस्
त्यही हो।
तपाईँको भाइ होइन?
हजुर।
हजुर।
भाइ।
एकदम धेरै तपाईँहरूको यहाँ फोटोहरू हामीले सबै हेऱ्यौँ होइन, कस्तो राम्रो सुखी परिवार, एउटा सानो परिवार, भाइ बुहारी आमा बुवा सबै राम्रोसँग बसिरहेको।
हजुर
तर अहिले एकाएक भाइ नआउँदै गर्दा, त्यसपछि चाडबाडहरू नजिकिँदै गर्दाखेरि होइन, त्यो सम्झना भन्ने चिज त धेरै हुन्छ नि होइन?
हजुर, मेन चाहिँ अस्ति मेरो बर्थडेको दिन थियो, मैले चाहिँ त्यो दिनमा आउँछ होला भनेर ठुलो आश गरेको थिएँ, तर नआउँदा चाहिँ एकदमै त्यो दिनमा चाहिँ एकदमै नराम्रो लागिरहेको थियो। किनकि उसलाई सबै बर्थडेमा एउटा मात्रै दिदी हो, मैले दिनुपर्छ राम्रै दिनुपर्छ भनेर जहिले गिफ्टहरू दिने, केकहरू ल्याइदिने, अनि सेलिब्रेसन पनि हामी घरमै गर्थ्यौँ, त्यसो गर्थ्यौँ। अस्ति बर्थडेको दिनमा चाहिँ एकदमै धेरै नराम्रो लागिरहेको थियो।
नरुनुहोस् नरुनुहोस्। पक्कै पनि प्रकाशजीले हेरिराख्नु भएको छ भने उहाँ सम्पर्कमा आइहाल्नुहुन्छ। कसैले उहाँलाई किडन्याप नै गर्नुभएको छ भने पनि प्रकाशजीको फोटो हामीले सुरुदेखि अन्तिमसम्म स्क्रिनमा राखिराखेका छौँ। स्क्रिनमा हाम्रो अफिसको नम्बर पनि छ, इभन तपाईँहरूको नम्बर पनि हामीले स्क्रिनमा प्ले गरिराखेका छौँ। पक्कै पनि उहाँले देख्नुभयो भने त आइहाल्नुहुन्छ। तर पनि दिदीभाइ बच्चैदेखि सँगै हुर्केको तपाईँहरू खेलेको होइन, मनाङ जाने बेलामा पनि त्यति राम्रो कुराकानी भइराख्दाखेरि चाहिँ यो भिडियो यदि तपाईँको भाइले हेरिराख्नु भएको छ भने एउटा दिदीले के सन्देश दिनुहुन्छ?
हजुर। उसलाई जहिले पनि उसलाई केही समस्या पऱ्यो भने उसले सुरुमा मलाई फोन गर्थ्यो। म जता बोलाए नि जे समस्या पऱ्यो नि मै जान्थेँ कि उसको लागि चाहिँ। अहिले पनि केही समस्या छ मम्मी ड्याडीलाई भन्न सक्दैन, उसको बुढीलाई भन्न सक्दैन भने मलाई फोन गर, म आउँछु। म कसैलाई पनि मम्मी ड्याडीलाई पनि बरु भन्दिनँ होइन, के समस्या उसको, त्यो समस्या उसको के, त्यसको सोल्युसन त्यसलाई सल्भ गरेर म जसरी पनि गर्छु भनेर त्यति एउटा सल्लाह चाहिँ त्यति छ भन्नु मलाई। कतै अप्ठ्यारोमै छ भने पनि फोन गरोस्, फोन गर, जतिखेर नि फोनमा अब कतिखेर फोन आउँछ कि भनेर फोन हेरेर बसिरहेको हुन्छौँ, बाटोमा नि बाहिर कतै आइपो हाल्छ कि भनेर हेरेर बसिरहेको हुन्छौँ। उसको र मेरो झगडा पनि पर्थ्यो, झगडा परे पनि, तर आज झगडा परेको छ भने उसलाई चाहिँ म नभई नहुने के। आज झगडा परेको छ ल आजबाट तर म दिदीभाइ होइनौँ भनेर भने पनि भोलिपल्ट उसलाई चाहिँ चाहिने नै चाहिन्थ्यो, अनि आफै आउँथ्यो, आफै बोल्न आउँथ्यो। त्यस्तो उनी त्यस्तो डिप झगडा चाहिँ अहिलेसम्म गएको छैन। आज झगडा पऱ्यो भने फेरि एकछिनमा मिल्ने, धेरै ढिलो भयो भोलिसम्म चाहिँ मिल्थ्यो। अनि उसलाई समस्या पर्दाखेरि मलाई भन्ने, अनि मेरो कुराहरू छ भने उसलाई भन्ने, जस दिदीभाइ भन्दा पनि साथीहरू जस्तो चाहिँ थियौँ हामी दुईजना चाहिँ।
हजुर हजुर, ओके।
हजुर।
तपाईँ श्रीमती हुनुहुन्छ होइन, अब सबै कुराहरू त लगभग लगभग आइसकेको छ। एउटा श्रीमान हराउँदाको पीडा तपाईँलाई बाहेक अरू कसैलाई पनि छैन। उहाँले छोराको पर्खाइमा हुनुहुन्छ, उहाँ भाइको पर्खाइमा हुनुहुन्छ, तपाईँहरूको फ्यामिली भाइको पर्खाइमा अथवा छोराको पर्खाइमा हुनुहुन्छ सबैजना। तर तपाईँ त उहाँको श्रीमती, श्रीमानको पर्खाइमा हुनुहुन्छ अहिलेसम्म पनि। यो पर्खाइमा अथवा कुरिराख्दाखेरि चाहिँ त्यो मनमा आश अथवा फर्केर आइदिए पनि हुन्थ्यो अथवा फर्किनुहुन्छ भन्ने आत्मविश्वास चाहिँ कतिको हुँदो रहेछ?
हजुर धेरै नै छ अब, किनकि गेटमा अरू आउँदा नि आफ्नै श्रीमान आए जस्तो हुन्छ, बाइक आउँदा नि आफ्नो श्रीमान आउनुभयो जस्तो हुन्छ, राति सुत्दा नि अब आफूसँगै भएको जस्तो, अहिले आउनुहुन्छ जस्तो हुन्छ। आउनुहुन्छ चाँडै आइदिनु। हामी परिवार सबैजना धेरै हजुरको आशमा छौँ। गेटमा अरू आउँदा अरू खोल्दा नि आउनुभयो कि जस्तो लाग्छ। फोनमा यत्तिकै नोटिफिकेसनहरू फोनहरू आउँदा चाहिँ उहाँकै हो कि भनेर छिट्टो हेर्न पुग्छौँ। यहाँ घरमा कसैको पनि फोनमा फोन आउँदा चाहिँ उहाँको फोन हो कि भनेर हामी सबैजना छिटो सुन्छौँ। जहाँ हुनुहुन्छ छिटो आइदिनु, त्यही हो।
बिचमा एउटा शङ्का गर्न पाइयो नि होइन, कोही केटीहरूसँग बोल्ने अथवा अनावश्यक म्यासेजहरू आउने अथवा तपाईँहरू दुईजना बिच झगडा हुने त्यस्तो केही भएको थियो अथवा हुन्थ्यो बिचमा कहिले?
त्यस्तो कहिल्यै थिएन। उहाँको फोनहरू सबै दिनुहुन्थ्यो मलाई, त्यो मेसेजहरू त्यस्तो फोनहरू अरूको त्यो कहिल्यै थाहा पाइनँ मैले। अरू केटीहरूसँग त्यसरी गर्ने कहिल्यै थाहा पाइनँ। सबैजनासँग दिदीबहिनी भनेर नै हिँड्नुहुन्थ्यो। त्यस्तो त कहिल्यै त्यस्तो म सोध्न पनि सक्दिनँ त्यस्तो कुरा, तर अब के भएको कुरा त उहाँलाई मात्रै थाहा छ। त्यही भएर चाहिँ छिटो आइदिनु घरमा, सबैजना हामी उहाँकै पर्खाइमा छौँ, छिटो आइदिनु। अब बिरामी केही हुँदा नि सबै भाँडाहरू माझिदिने, कामहरू सघाइदिने सबै उहाँले गर्नुहुन्थ्यो, त्यस्तो त लाग्दैन। तर पनि छ भने पनि आइदिनु, के छ बरु गरौँला मिलाउँला होइन, तर घर चाहिँ आइदिनु छिटो।
स्वभाव चाहिँ कस्तो थियो तपाईँको श्रीमानको?
एकदमै राम्रो थियो, त्यस्तो गर्ने थिएन। श्रीमानभन्दा पनि धेरै। अब श्रीमानले जति गर्नुपर्छ, अब दुःख परेको बेला केही छ कुराहरू छ भने पनि साथीहरू जस्तो कुराहरू गर्ने, त्यस्तो सेयरहरू गर्ने, मेरो साथीहरूले पनि आफ्नै साथीहरू मानेर त्यसरी बोल्नुहुन्थ्यो। त्यस्तो स्वभावहरू त सबैजनासँग, मसँग, परिवारसँग सबैजनासँग राम्रै थियो, त्यस्तो नराम्रो केही पनि थिएन।
हजुर, जस्तो तपाईँ त आमा हुनुहुन्छ होइन, अझ 31 वर्षसम्म तपाईँहरू सँगै हुनुहुन्छ, बिचमा कति धेरै बाधाहरू भयो होला, तर पनि अहिलेसम्म पनि तपाईँहरू यस्तो मजाले मिलेर बसिराख्नु भएको छ। छोराको स्वभाव चाहिँ कस्तो थियो अथवा अलिकति आज दर्शकहरूलाई भन्नु पऱ्यो भने कसैले देखिराख्नु भएको छ भने पक्कै पनि हामीलाई सम्पर्क गरिहाल्नुहुन्छ, हामी त्यो ठुलो आशमा छौँ। छोराको स्वभाव कस्तो खालको थियो अथवा के थियो, थोरै भन्न मिल्छ?
हजुर, उसको स्वभाव त धेरै राम्रो, मिलनसार, सबैसँग मिल्ने, दुःख परेको मान्छेलाई आफ्नो गोजीमा जति पैसा छ सबै दिने, ऊ भोकै हिँड्ने, त्यस्तो खालको स्वभाव धेरै राम्रो। अनि उसले अब दुई चार पैसा कमाएर ल्यायो भने पनि अब बाटैदेखि ऊ ढोकैदेखि नै मम्मी यति पैसा, ड्याडी यति पैसा भनेर उसले त्यसरी दिने, त्यस्तो धेरै राम्रो स्वभाव थियो मेरो छोराको होइन। त्यस्तो नराम्रो भन्ने कुरा केही पनि छैन, धेरै राम्रो स्वभाव थियो। अब अहिले चाहिँ कहाँ के भयो अब केही पनि थाहा भएन है। धेरै राम्रो स्वभाव थियो। अब त्यो उसलाई चाहिँ त्यो ठाउँमा जानु नै खोइ के भएर त्यसरी त्यहाँबाट सम्पर्कविहीन भयो, हामीलाई केही पनि थाहा छैन। अब जहाँ छ आऊ छिटो भन्न हामी चाहिँ यही चाहन्छौँ हाम्रो परिवारले।
जस्तो उहाँको साथीहरूबाट चाहिँ केही पनि प्रतिक्रिया आएनन् अहिलेसम्म कि, अथवा खोजी कार्यमा गर्नुभयो, उहाँले हेल्प गर्नुभयो, त्यो तपाईँहरूले अघि नै भन्नुभयो, र स्टिल अहिलेसम्म पनि तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न उहाँको साथीहरू चाहिँ?
हजुर। साथीहरू त अस्ति पनि आएको थिए, तिनैजना आएको थिए।
हजुर।
उनीहरू नि बिचरा धेरै दुखित नै छन् बिचरा, उनीहरू सँगै हाँस्दै खेल्दै गएको, अब पहिल्यैदेखि सानै, एउटा त 3 क्लास पढ्दादेखिको साथी हो, हेल्दै हिँड्दै यहाँ पनि आउने, एकै ठाउँ हिँड्ने, कहीँ जानु पऱ्यो भने आफूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने सहयोग गर्ने साथीहरू नै हुन्।
हजुर।
साथीहरू त राम्रो छन्, उनीहरू नि यहाँ आएर नि बिचरा धेरै उनीहरूलाई पनि धेरै टेन्सन भएको छ, धेरै उनीहरूलाई नि साथी नआउँदा उनीहरूलाई पनि धेरै पीडा भएको छ, अहिले पीडा भएको छ। आइरहन्छन्, सम्पर्कमा आइरहन्छन्। उता अब अझ सानै उतातिर त्यो पुलिसहरूले नै फोटोहरू सबै त्यतातिर पठाएर खोजिराख्नु भएको छ, उता पनि खोजिराख्नु भएको छ। अनि त्यो वडा अध्यक्षले पनि खोजिराख्नु भएको छ। साथीहरू सबैजना अहिले त हिउँै छैन, हिउँ पग्लिया छ, पानी परेको छ भनेर अहिले जसरी खोजी कार्य भइरहेछ, तर हामीले केही पनि भेट्न सकेको छैन। सबैले सहयोग त गरिरहनु भएको छ त्यहाँको पुलिसहरूले, अब त्यो वडा अध्यक्षहरूले पनि सबैजनाले सहयोग चाहिँ गरिराख्नु भएको छ, तर अझसम्म केही पनि भेटिएको छैन त्यहाँ।
उहाँ पछाडि बस्नुभयो भनेर भन्नुभयो, साथीहरूलाई अगाडि जाऊ म पछाडि आउँछु भन्नुभयो।
हजुर हजुर
त्यो बिचमा चाहिँ त्यो एरियामा कसैले पनि देख्नु भएन रहेछ त्यहाँ हिँडिराख्नु भएको अथवा कसैलाई कुरेको अथवा कतै गएको, त्यो चाहिँ देख्ने मान्छे चाहिँ भएन होइन त्यति बेला?
भएन।
हजुर, कोही पनि भएन।
माथि तिलिचो तालमा पनि सबैलाई सोद्धाखेरि एउटाले पनि देख्यो भनेर भनेन तिलिचो तालमा पनि। अब जाँदाखेरि त सबैजना गयो, अब माथि गएर भेटौँ भने नि त उनीहरू छुट्टै छुट्टै बाटो गए पनि, तर माथि सबैलाई सोधपुछ गरे। अब त्यहाँ उनीहरू फर्केर आउँदाखेरि सबैलाई सोधे, फोटोहरू देखाए उनीहरूले, यो मान्छेलाई देखेको छ माथि देख्यौ भनेर सोद्धाखेरि कसैले पनि देख्यो भनेन, देखेको छैन कसैले नि।
हजुर, हुन्छ, अन्तिममा छौँ। पक्कै पनि प्रकाशजीले हेरिराख्नु भएको छ भने उहाँ पक्कै पनि सम्पर्कमा आउनुहुन्छ। उहाँको फोटो हामीले स्क्रिनमा प्ले गरिराखेका छौँ, नम्बर पनि राखिदिएका छौँ परिवारको र हाम्रो अफिसको नम्बर पनि छ। सम्पर्कमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ र कसैले देखिराख्नु भएको छ प्रकाशजीलाई कतै भने पनि हामीलाई एकपटक सम्पर्क गर्न अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा छोरालाई तपाईँहरूले सन्देश त दिइसक्नु भएको छ, तर पनि फ्यामिलीमा मजाले रमाएर बस्दै गर्दाखेरि अलि बढी चाहिँ के कुरा मिस हुँदो रहेछ?
अब छोरै छैन, खाना पस्किँदा नि उसकै थाल आउँछ अगाडि। अनि अब आयो कि अब बाबु आयो कि भनेर म उता कोठा सुत्छु राति पनि। कहिलेकाहीँ त अब अबेला आउँथ्यो ऊ 11-12 बजे, म यस्तो ठाउँ छु है मम्मी आउँछु भन्थ्यो। अनि अब त्यता मोटरसाइकल आयो नि उसकै याद आउँछ, सबै गर्दा छोराकै याद आउँछ।
मलाई त झन् धेरै उसको याद आएर मैले दुई महिनासम्म त म घरबाट नै निस्किनँ। मैले केही खाँदा पनि मलाई खानै मन नलाग्ने त्यस्तो भयो, धेरै गाह्रो भयो। उसको धेरै याद आएको छ। आफूले 9 महिना 10 महिनासम्म राखेर गरेर धेरै दुःख थियो। पहिला पनि यो छोराछोरी हुर्काउँदा एउटा बाबाको कमाइले धेरै गाह्रो थियो, दुईवटा छोराछोरीलाई धेरै गाह्रो थियो हुर्काउँदा पढाउँदा। अब एउटा बिरामी बर्सिनु हो मेरो छोराछोरी, 1.5 वर्षको फरक छ छोरा र छोरीमा। एउटा बिरामी भएपछि अर्कोलाई डोर्याउँथेँ, म हिँड्थेँ, बाबा अफिस जानुहुन्थ्यो। अहिले अब त्यही छोरा छैन, अनि धेरै नै याद आउँछ, धेरै मिस हुन्छ। मेरो बाबु कहाँ छ, तिमी छिट्टो मलाई सम्पर्क गरेर आऊ। केही पनि भएको छैन, मेरो मनले भनेको छ मेरो छोरालाई केही भएको छैन, कहाँ बसेको छ, छिट्टो आऊ, छिट्टो यो हेर्ने बित्तिकै तिमी घर आऊ, तिमीलाई जे पैसाकै समस्या पऱ्यो नि म जहाँ जे गरेर पनि म ल्याएर तिमी अप्ठ्यारोमा छौ भने नि म मेरो छोराबाट म आइपुग्छु, म आउँछु। मेरो छोरा चाहिँ जहाँ छ तुरुन्त घर आऊ भन्न चाहन्छु म।
जस्तो अवस्थामा भए पनि तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ नि होइन?
हजुर हामी गर्छौँ। ऊ अब अन्त्य कहीँ गरी बसेको छ भने आओस्, हामी एक्सेप्ट गर्छौँ हाम्रो छोरालाई। हाम्रो परिवारले धेरै मिस गरेका छौँ, धेरै खोजिराखेका छौँ, सपना देख्छौँ, आएको देख्छौँ, मेरो छोरो यहीँ छ भन्ने हुन्छ, यहीँ भित्रै सुतेको छ भन्ने हुन्छ, बिहान उठेर हेर्दा ऊ छैन। धेरै नै हामीलाई भइराखेको छ छोराको लागि धेरै फिक्री चिन्ता। बाबा पनि कतिपय निदाउन सक्नुहुन्न, कति कुराहरू अब बिर्सिन्छौँ हामी, पहिला जस्तो थियो अब केही गर्न लाग्यो भने केही कुरा बिर्सिन्छौँ। अस्ति पनि छोराको लागि यताउता खोज्न जाने भनेर जाँदा अब बाबाले अब केही थाहै भएन, एउटा हस्पिटलमा हामी पानी परेर गाडी कुद्दाखेरि बस्दाखेरि पानी तिर्खा लाग्यो भने पानी खाँदा उम्लिएको पानी ल्याउनु भएछ, बाबालाई केही थाहै छैन। मैले त्यो उम्लिएको पानी खाँदा आज 15 भोलि पर्सि 15 दिन हुन्छ, यो मुख फ्यात्तै भएको थियो उम्लिएको पानी खन्याउँदा। त्यतिसम्म हामीले बिर्सिसक्यौँ क्या छोराको लागि भनेर, त्यतिसम्म हामीलाई त्यो दिमागले नै कामै गरेको छैन अहिले। अब एउटा भएको छोरा अब यसरी सम्पर्कविहीन हुँदा हामीलाई चाहिँ अनि केही कुरा नै कति कुरा हामीले बिर्सिसक्यौँ, थाहै छैन। हामी काममा हिँड्नु यताउता नि हामी यो 3 महिना भयो हामी घरबाट बाहिरै निस्किन सकेका छैनौँ। अरूको छोरछोरी हिँड्छन्, मेरै छोरो हो कि भन्ने ठुलो ठुलो हेर्छु, यो हो कि मेरो बाबु प्रकाश आयो कि भन्छु। बाटातिर दिदीले पनि अनि यताउता मोटरसाइकलमा जाँदा भाइ यतै पो हिँडिरहेको छ कि भन्ने हेर्ने। अनि कहीँ जानु पऱ्यो भने गाडीमा यहाँ त छैन, कलङ्कीतिर गयो भने कुन गाडीमा आउँदैछ कि, अनि कसैको गाडी यहाँ माथि आएर रोक्यो भने मेरो छोरा पो आएको हो कि भनेर राति पनि त्यसरी हेर्छौँ। यहाँ बाहिर बस्छौँ राति 9-10 बज्दा हामी बाहिर बस्छौँ, आउँछ कि आउँछ कि भनेर हामीले धेरै हेरिराखेका छौँ, पर्खिराखेका छौँ। त्यही भएर जहाँ छ बाबु तिमी छिटो आऊ, जुन अवस्थामा भए पनि हामी उसलाई केही भन्दैनौँ, तिमी चाहिँ घर आऊ, जसरी हुन्छ तिमी घर आऊ भन्न चाहन्छौँ हामी।
फेरि पनि अन्तिममा दर्शकहरूलाई के अनुरोध गरेँ भने यदि तपाईँहरूले प्रकाशजी जो हामीले स्क्रिनमा पटक पटक उहाँको फोटो देखाइरहेका छौँ, उहाँलाई तपाईँहरूले कहीँ कतै देख्नु भएको छ भने एकपटक हामीलाई सम्पर्क गर्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छौँ भन्दै तपाईँहरूको परिवारलाई हामी के भन्न चाहन्छौँ भने पक्कै पनि अहिलेसम्म हामीले जति पनि केसहरू उठाएका छौँ सबैजना आउनुभएको छ, भेटाउनु भएको छ। यदि प्रकाशजी पनि सकुशल हुनुहुन्छ, उहाँ आफ्नो कोही साथीसँग अथवा कतै अप्ठ्यारोमा परेर बस्नु भएको छ भने पक्कै पनि तपाईँहरूको यो भिडियो हेरिसकेपछि सम्पर्कमा आउनुहुन्छ। त्यो भएको भएर धेरै टेन्सन नलिनु होला, पक्कै पनि उहाँहरू सम्पर्कमा आउनुहुन्छ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर, हजुरहरूलाई पनि धन्यवाद, ल आइदिनु भयो।
हजुर, हजुरहरू सबैजनालाई धन्यवाद।
हजुरहरूको मिडियाहरूलाई हामी धेरै धन्यवाद दिँदछौँ, यहाँ आइदिनु भयो। हजुरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँहरूलाई जसरी 3 जना आउनुभएको छ, हजुरहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो दुःखमा तपाईँहरू आएर यसरी हाम्रो दुःख सुख बाँड्ने ठाउँ हामीले पायौँ। हजुरहरूलाई धेरै धन्यवाद।